पनि नजिकै आइसक्यो। यसपाला बहिनीलाई फोन गर्नै पर्यो। पोरपरादेखि बहिनी आएकी नै छैन। यसपल्ट त आउँछ कि, एकचोटि कल त गर्नै पर्यो।
कसको फोन रहेछ? फेरि नम्बर पनि नयाँ छ। हेलो।
बहिनी, मलाई चिनिस्? म तेरो सुरज दाई बोलेको, सुरज।
अँ चिने दाइ, ढोक गरे दाइ।
भाग्यमानी हुनु।
अनि त्यता भान्जा भान्जी ज्वाइँ सासू ससुरा सबैलाई आरामै छ बहिनी?
अँ यहाँ सबैलाई ठिक छ दाइ। हजुरहरूलाई कस्तो छ त्यता?
अँ बहिनी, हामी यहाँ सन्चै छौँ। अनि बहिनी सुन त, यसपालाको तिज नजिकै आइसक्यो। यसपाला चाहिँ नि म तिमीलाई लिन घरमै आउँछु ल।
म सासु आमासँग सल्लाह गर्छु अनि के भन्नुहुन्छ हजुरलाई फोन गर्छु नि है।
हुन्छ बहिनी हुन्छ, घर परिवारलाई सल्लाह गरेर मलाई तुरन्त खबर देऊ है। यसपाला त मेरो बहिनी आउली जस्तै छे। ल अहिले म फोन राख्छु ल।
आमा, माइतबाट दाइको फोन आएको थियो। यसपालि माइत जसरी नै आइज, नत्र मै लिन आउँछु भन्नुभएको छ। हजुरले हुन्छ भनिदिएदेखि म माइत जाने थिएँ। म के गरौँ? दाइले घर सल्लाह गरेर छिट्टै खबर गर भन्नुभएको छ।
के रे, के रे, फेरि भन् त। बरु कुन चाहिँ नाठोलाई भेट्न जान पर्ने छ भनेर भन्न। के को दाइले फोन गरेको माइत जान पर्यो भनेर बाना बनाउँछिस् हँ? कुन चाहिँ नाठोले फोन गरेको थियो माइत जान ला भनेर मलाई झुट बोल्छे।
आमा, के भन्नुभएको हजुरले यस्तो? म दाइसँग बोलेको त हजुरले पनि सुन्नुभएको थियो।
अझै सासूमाथि मुख मुखै लाग्छेस्? कसैको नभएको तँलाई मात्रै आउँछ तिज। चुप लाएर भित्र गएर बस, कहीँ पनि जाँदैन। जाऊ। कस्तो चाहिँ अलक्षिणा बुहारी भित्राउन गइएछ ए भगवान। साह्रै तनाव दियो केटीले त, केही भनेकै मान्दिनँ।
के भयो मामु, किन रुनु भएको?
रोको होइन सानो, आँखामा के पसेछ अनि आँसु झरेको मात्र हो।
हेर न हेर, नाटक पारेकी ओछ्यानमा बसेर रोएर। तँलाई मैले अघि नै घाँस काटेर लिएर आइज भनेको थिएँ होइन? जा छिटो गएर घाँस काटेर लिएर आइज। घाँस काटेर लिएर आएर भात पका। बुहारी भएर छोरी जस्तो बन्न नखोज, बुझिस्?
के भयो मामु, किन रुनु भएको?
सानो, तिमी बस्दै गर, म घाँस काटेर आउँछु है। सुत।
होइन, यो अलक्षिण त अझै पनि रोएर बसिराखेको रहेछ। तँलाई मैले के भनेको थिएँ? हँ, बारीमा गएर घाँस काटेर लिएर आइज भनेको होइन? यहाँ रोएर पिल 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 गएको जस्तो आँसु बगाएर कसलाई देखाएको? हँ, कसलाई सुनाएको? होइन भयो कि खुर्को जा। फेरि धोकेर आएछ कुकुरको मुत।
खै बुहारीले भात पकाइ त? मलाई त निकै भोक लागेर आइसक्यो। खै भात पस्क त।
भ तेरो स्वास्नीले भात पकाउँछ र गम गम खाउँला भनेर त नसोचे हुन्छ। तेरो स्वास्नी त कुन चाहिँ नाठोसँग पल्केकी छ बुझिस्? फोन आएको थियो गई तलतिर।
बाबा बाबा, आमाले झुट बोल्नु भएको हो। मम्मी अन्त कतै जानु भएन, बारीमा घाँस काट्न जानुभयो।
त चुप लाग, चुप। मेरो आमाको कुरो काट्छस् त? आज तैँले गर्दा यो पुरै गाउँमा यो मेरो शिर यसरी झुकाएर हिँड्नु परेको छ, पिर बोलाउन रक्सी खानु परेको छ। तँ छोरा भएर जन्मेको भए आज यस्तो दिन आउँदैन थियो। सबैले मलाई ए छोरीको बा भनेर जिस्काउँछन्।
बाबा, छोरा छोरीमा के चाहिँ फरक छ र? सबै उस्तै त हुन् नि, होइन?
त बढी बोल्छस् क्या? त बढी बोल्छस् त, बढी बोल्छस्।
ठिक्क पारिस छोरा, त्यसलाई तैँले कुटेर अब यस्तै गरी गरी अब एउटा राम्री केटी हेरेर बिहे गर्नुपर्छ, त्यो पनि छोरा पाउने। ऊ महारानीको सवारी भयो। यो डोको घाँस काट्न दिनै हाल्थे होइन? तैँले कुन चाहिँ नाठो भेटेर आएको? हँ,
आमा, म अन्त कतै गएको होइन, म त खेतमा घाँस काट्न भनेर गएको थिएँ।
यो र गएको जस्तो आँसु झारे कि।
तँलाई कुकुर्नी यतिखेरसम्म भात नपकाएर तँ दिनभरि एक बारी घाँस बोक्नलाई चाहिँ नि काट्नलाई चाहिँ त किन यसरी हिँडेको? हँ, तेरो पोइ भोक लागेर आउँछ भन्ने थाहा छैन तँलाई? हँ, त भन त, तँ कुन चाहिँ नाटोसँग हिँडेको छ? हँ, छिटो ल्याए मलाई भात। म भातको भोगी छ भन्ने थाहा छैन तँलाई? हँ, खोइ तेरो भात यही हो, हान्दिउ अहिले। हँ, छिटो ल्याए मलाई भात, छिटो ल्याए, छिटो पका।
भर्खर घाँस काटेर आएको छु, अब पकाइहाल्छु नि, एकैछिन पर्खनुहोस् न है।
त बढी बोल्छस् अझ, त।
फेरि बोल्छस् अझ त? हँ? त फेरि बोल्छस् अझ? हँ? त्यहाँ भात पका छिटो।
हामी छोरी चेलीको कर्म नै यस्तै रहेछ, मनभरि पीडा बोकेर बाँच्नु पर्ने। घर छोडेर जाउँ त कहाँ जाउँ, यहीँ बसौँ त जिउँदो लास भएर कति दिन बाँचौँ।
मम्मी, हजुरलाई र मलाई बाबाले किन हेला गर्नुहुन्छ?
त्यस्तो होइन छोरी, बाबाले हामीलाई धेरै माया गर्नुहुन्छ। किन त्यस्तो सोचेको तिमीले? बाबाले हामीलाई हेला गर्नुहुन्न। सुन्नुहोस् न, तिज पनि नजिकियो। धेरै वर्षदेखि एउटै साडी लगाइरहेको छु। यसपालि दाइले पनि माइत आइज भनेर बोलाउनु भएको छ। एउटा नयाँ साडी किनेर ल्याइदिनुहोस् न, यसपालि म पनि माइत जान्छु।
के रे तँलाई नयाँ साडी चाहियो रे? तँलाई साडी किनिदिने पैसा भएको भए त टन्न रक्सी खान्थे नि, त्यही पनि कुखुराको मासुसँग।
सधैँभरि यसरी रक्सी खाएर जिन्दगी चल्छ?
जतिन्जेल चल्छ चल्छ, तँ यहाँ मेरो अगाडि बसेर धेरै किचकिच किच नगर है, हुन्छ?
यसरी नरिसाउनुहोस् न बुढो, बरु मलाई नयाँ साडी चाहिँदैन, म पुरानै साडी लाएर भए पनि माइत जान्छु नि यसपालि।
के रे के रे के रे के रे माइत जान्छु रे, बरु पहिला जान लाको भन्न।
आमा, यो के भन्नुभएको हजुरले? मैले यो घर अनि हजुरहरूको इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्दिनँ, यो सोचिराख्नुहोस्।
लु जा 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 त, तैँले हाम्रो घरको इज्जतको परवाह गर्नु पर्दैन। त गए पनि बसे पनि हाम्रो कुनै पनि परिवारमा इज्जतमा दाग लाग्ने छैन, बुझिस्?
हेलो,
बहिनी के गरिस् त? भोलिको तिज छ, तैँले त खबर गर्न किन ढिला गरेको? तँ जसरी पनि आउनुपर्छ नि।
खै दाइ, सासु आमाले पनि जा त भन्नुभएको छ, तर हेर्नुहोस् न, बर्खा मासमा जताततै बाटो पहिरो गएर कस्तो भएको छ भने। यसपालि तिजमा म आइनँ दाइ, अर्को साल चाहिँ म जसरी भए पनि आउँछु नि है।
बहिनी तिमी यसपालि तिजमा आउँछौ कि भनेर मैले ठुलो आशा गरेको थिएँ बहिनी, तर तिमी आइनौ। मेरो आशा निराशामा परिणत भयो बहिनी। जे जसो भए पनि तिमीले आफ्नो तिज त्यहीँ बसेर भए नि राम्रोसँग मनाऊ र आफ्नो शरीरको राम्रो ख्याल गर है बहिनी।
हजुरले मलाई सम्झिनु भयो, म त्यहाँ आए जस्तै मान्नुहोस् न। यसपालि म आइनँ, आमालाई पनि धेरै सम्झेको छ भनिदिनुहोस्, आमालाई दुःख नमान्नुहोस् भनिदिनुहोस्। यसपालिलाई यस्तै भयो दाइ।
झन् यसपालिको तिजमा घर परिवारलाई सल्लाह गरेर बहिनीले मलाई लिन बोलाउला कि भनेर मैले ठुलो आशा गरेको थिएँ बहिनी, तर के गर्नु, जे जसो भए पनि त्यहीँ बसेर पनि तिमीले तिज राम्रोसँग मान्नलाई अनि आफ्नो परिवारको पनि राम्रोसँग ख्याल गर्नु त्यहाँ पनि।
हुन्छ दाइ, हस्।
हेर छोरा, यसलाई त यस्तै गरी गरी दबाएर राख्नुपर्छ अनि यो घरको नोकरी बनाएर राख्नुपर्छ, बुझिस्? बरु तैँले बिहे कहिले गर्छस् भन्न? आफूलाई यहाँ नाति खेलाउन कस्तो रहर भइसक्यो।
छिटो बिहे गर्न पर्यो बुझिस्।
ए आमा, किन पिर लिँदा भने? समय आएपछि सबै ठिक हुन्छ। बरु 2-5 सय पैसा देऊ न, यसो तलतिर गएर आउनु पऱ्यो क्या।
फेरि किन चाहियो यसलाई पैसा?
ए ल्याउ न ल्याउ, के के चिज ल्याउ भने?
मलाई थाहा छ फेरि त्यो रक्सी पिएर खुट्टा कता कता टेक्दै आउने होला।
खै ल्याउ न भने, के
छैन मसँग पैसा,
धेरै के चिज नगर क्या, अहिले फेरि सुन्छ। छिटो
त्यही रक्सी खाएर हिँड्नु होला होला।
छिटो भने।
कता राख्यो पैसा नि?
यो बुढी माउको पैसा राख्ने ठाउँ पनि के हो के हो? छिटो छिटो,
छैन होला सायद। ला खाएर कता कता टेकेर नहिँड है, फेरि बेलैमा आइज नि घर।
यति दिनलाई नि के ल, धेरै किचिज गरेर चाहिँ नबस नि, घरमा चुप लाएर बस।
मेरो छोरालाई यसै गरी रक्सी खाना दिएर हुन्छ बा कसरी हुन्छ? फक्कै फुले पारेर यो घरमा अर्को बुहारी नभित्रे त कहाँ भएको छ र? वाह, यो डन्किनीलाई।
कस्तो भाग्य लेखेर पठायो दैव मलाई। मैले कुन जुनीमा के पाप गरेको थिएँ र मलाई यो जुनीमा यस्तो सजाय दिँदैछौ। सासूले त बुझेनन् बुझेनन्, जग्गामा सात फन्को घुमेर सयौं जुनी उहीसँग बिताउँछु भनेर आएको, उहीसँगै जिन्दगी काट्छु भनेर आएको, श्रीमानले सम्म बुझ्नु भएन। आज बिहे गरेको यत्रो वर्षौं भइसक्यो, कहिले कसैको माया पाइन। वर्षौं पछि माइत जान धेरै मन लागेको थियो, माइत जान पनि दिएन। किन आउँछ यो पापी तिज? किन आउँछ यो पापी तिज म जस्तो नारीहरूलाई सधैँ रुवाउन? बरु मलाई मारिदेऊ प्रभु, म मर्न चाहन्छु। ल के भयो र हजुरलाई, किन टोलाउनु भएको यसरी?
नटोलाएर के गर्ने? त्यो दराजमा राखेको गहना कहाँ राखेकी छिस्?
किन चाहियो र हजुरलाई मेरो गहना?
रक्सी खाएको पैसा तिर्न पुगेन, त्यही बेचेर भए पनि तिर्नुपर्ने भयो। कहाँ राखेकी छेस् भन् त, ल्याएर आ त।
के कुरा गर्नुभएको हजुरले यस्तो? अब रक्सी खानलाई गहना बेच्नु पर्ने भयो होइन? नखाँदा नि हुन्छ त्यो रक्सी। सम्पत्तिको नाममा त्यही एउटा गहना बाँकी छ, त्यो बाहेक हजुरले किन जोड दिन सक्नु भएको छ र? दिन्न म त्यो गहना त।
अझ त मसँग मुखमुखै लाग्छेस्, खै गहना ले भने सुन्दैनस्?
आजसम्म तपाईँले मलाई केही दिन सक्नु भएन, न त खुसी नै दिन सक्नुभयो न त माया। त्यही पनि तपाईँसँग मैले केही मागिनँ। बाको यही गहना छ बाँकी, त्यही पनि बेचेर रक्सी खान्छु भन्नुहुन्छ।
भोलिको तिज छ, मैले त्यो गहना लाउनु पर्दैन र।
ए लाउँछेस् तैँले गहना। खै गहना दिन्छस् कि यही खुकुरीले चप्प काटिदियो? खै गहना ले भनेको, खै ले भनेको।
ए लौ न नि, यसले त मेरो छोरालाई मार्न आँटेको रे। लौ न, यहाँ के हुँदैछ? ए भगवान, यसले मेरो छोरालाई काट्न पो लागेछ। ग्वार ग्वार लौ न, ग्वार लौ न। ए भगवान, तँलाई पख मेरो छोरालाई काट्न खोज्ने त कहाँसम्म डङ्किनी हो तँलाई? ग्वार ग्वार गाउँले हो, मेरो छोरालाई मार्न आइछ। झन्डै म एकछिन नआइपुगेँ भए यसले सबै काट्थ्यो होला मेरो छोरालाई। तँलाई डङ्किने मौका पऱ्यो मेरो छोरालाई काट्न पनि बाँकी राख्दो रहेछ यसले। यही कहाँसम्म के रहेछ त यो? हे भगवान, के दिन दिन पर्यो, के दिन देख्नु पर्यो मैले। हे भगवान, मेरो बाबुलाई कसो काटिरहेछ यसले, मेरो छोरालाई। यसले त जति पनि पोइ पाइहाल्थ्यो नि, नाटक खेलाउँदा हिँड्छ, त्यही भएर मेरो छोरालाई काट्न खोजेकी। मेरो छोरा त कहाँ पाउँथेँ र मैले? हे भगवान, बाबु।
आमा, मैले उहाँलाई काट्न खोजेको होइन,
अझ कुरा बनाउँछस् डङ्किनी,
बरु मलाई चाहिँ उहाँले काट्न खोज्नु भएको।
तँलाई मेरो पोखरी त्याउन खोज्ने डङ्किनी त। तँ डङ्किनीलाई म यत्तिकै कहाँ छोड्छु र? मेरो छोरालाई काट्न पो खोज्दै रहेछ है। पख अब पख, तेरो यो कुन हालत बनाउँछु, पख अब। तँलाई डङ्किनी मेरो छोरा खान आएको, तँलाई म यत्तिकै कहाँ छोड्छु र? छोड्छु यसलाई, मारिदिन्छु यसलाई म यसलाई।
हजुर आमा, मेरो मम्मीलाई के गर्नुभएको? मम्मी मम्मी, तपाईँले छोडी जानुभएको अनि सबैजनाले हामीलाई हेला गरे।
त्यस्तो होइन छोरी, तिमीले यो सब कुरालाई लिएर दिमागमा नराख। तिम्रो लागि म छँदैछु नि, मैले माया गरे भइहाल्छ नि।
मम्मी मम्मी, सबैजना तिजको लागि नाच्न गइसकिन, तपाईँ किन तयार नहुनु भएको?
छोरी, मलाई आज अलि सन्चो छैन, त्यसैले। तिमीलाई जान मन लागेको छ हो?
मम्मी, तपाईँसँग नयाँ साडी नभएर तपाईँ नजान लाउनु भएको हो।
कताको सवारी हो महारानी?
आमा, आज तिज व्रत पनि बसेकी छु। सबै गाउँले दिदीबहिनीहरू मन्दिर गएका छन्, म पनि पूजा गरेर आउँ भनेर हिँडेकी आज मन्दिरसम्म।
पर्दैन पर्दैन, यस्ता झुत्रे झाम्रे भएर मन्दिर जाने हो? त्यो मन्दिरमा आउने सब दिदीबहिनीहरूले के भन्छन्? फलानीको बुहारी त न कपडा छ न गरगहना छ, कस्तो झुत्री भएर आएकी भनेर आखिरी इज्जत त मेरै जान्छ नि। पर्दैन, थपक्क घरमा बस।
आमा, अब नहिँड्नु हिँडिहालेँ मन्दिर जान्छु भनेर मन्दिरमा गएर पूजा गरेर आइहाल्छु।
अरू दिन जे जे भयो भयो, मन्दिर जान त नरोक्नुहोस्।
ए त मन्दिर जान भनेर पहिला जान लाग्यो पक्कै पनि। यसलाई त यसलाई त यसको त यसलाई त हिँड हिँड, ओठ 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 छिटो ओठ ओठ, भित्रै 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 भित्रै। यसलाई त उता त्यहाँ बाहिर निस्किस् भने तोरो खुट्टा भाँच्छु यसको त।
हो राजन, कता हिँडेको?
ए तलतिर जान लाग्यो। तँ चाहिँ कहाँ यता हिँड्नु?
मेरो चाहिँ यहाँ तल काम थियो, त्यही भएर हिँडेको। अनि त कहाँ टाढो हिँड्न लागिस् क्या?
एकछिन तल पुगेर आउँ कि भने।
ए यसो बस्न, कुरा गरेर जाउँ।
बस त बस, के छ र?
भेट नभएको पनि टन्ने भयो। अनि भन के छ नयाँ नौलो खबर तेरो?
के हुनु यार, केही सम्झ्यो कि टेन्सन भएर आउँछ म्याम यार, दिमाग खराब छ।
होइन, टेन्सन त हुने भइगयो नि, बिहे गरेपछि छोरी छोरी भए टेन्सन त भइहाल्छ। ए म जस्तो बिहे गरेकै वर्ष दिनमा जम्ला छोरा दुइटा जन्मे, ढुक्क आनन्द छ मलाई त। तैँले त टेन्सन हुनु भइगयो नि, छोरी छोरी जन्मेछन् कि कसो?
धेरै फुर्ती नलगा, छोरा भएर कति न नापे जस्तो गर्छ।
हेर्न गाउँमा पनि सी ठाडो पारेर हिँड्न सजिलो हुन्छ, दुई दुईवटा छोरा जम्ला जन्मिया छन्। तैँले त ए छोरी जन्म्यो भनेर हिँड्छस्, त्यसैमा हेर त कति फरक छ।
हुनु त हो यार, कुरी छोरी 6-7 वर्ष भइसक्यो, अर्को सन्तानको लागि केही प्लान गरौँ न भनेको जन्मिँदै जन्मिँदैन। कुरी अर्को बिहे गरिदिउँ कि जस्तो लागिरहेछ हौ मलाई त यार।
हेर केटा, तँ चिन्ता नगर, तँ अर्को बिहे गर्छ त साँच्ची? मसँग एउटी केटी छ, के सोच्छस्?
मिलाइदिएन यार, बरु को हो भन्न, यसो भेटाइदिए।
त्यसको लागि चिन्ता नगर, बरु हिँड तल भट्टीमा बसेर दुईजना भएर यसो टुच्चा लाउँदै गफ गर्दै गर्नुपर्छ, हिँड्छौँ।
यति बेला भइसक्यो, कहाँ चाहिँ गएको होला नि त? कमसेकम आजको दिन त समयमै घर आइदिएको भए हुन्थ्यो नि। म चाहिँ भने उहाँको लागि पानीको थोप्पा पनि नखाई व्रत बसेकी छु, तर उहाँलाई भने मेरो केही मतलब छैन।
पानी पर्ला पर्ला भो मेरो ल पर्ला पर्ला भो। खोइ आज त घरमा सुनसान छ त, कोही पनि बाहिर निक्लिँदैन त। ए बुढी, कहाँ छेस है त? तेरो बुढा आयो होइन त यता तेरो धुमधुम बसिरहेको रहेछस् त। के हो सोध्नु पर्दैन?
हजुर आज पनि रक्सी खाएर आउनुभएछ है। म चाहिँ भने हजुरको लागि भनेर व्रत बसेको थिएँ। आज तिजको दिन हजुरको गोडा धोएर पानी नखाइकन मेरो व्रत तोडिँदैन भनेर कुरेर बसिरहेको थिएँ। हजुर चाहिँ मेरो लागि भनेर एक दिन पनि रक्सी नखाई बस्न सक्नु भएन है।
ए आज तेरो व्रत पो, पानी खाएपछि सिद्ध हुन्छ है। ला त ला ला, खा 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 खानु ला। पानी खाएपछि व्रत सिद्ध हुन्छ भने होइन तँलाई? ला त ला, खा भनेको।
भयो, अब त अति नै गरिस्। तर तेरो घरको इज्जतको लागि भनेर मैले धेरै सहेर बसेँ। अब म यति पनि सहेर बस्दिनँ। त आज सुध्रेलास् कि भोलि सुध्रेलास् कि पर्सि सुध्रेलास् भनेर धेरै बाटो हेरेँ मैले, तर त कहिले सुध्रिनस्। न त तैँले माया गरिस् न त तेरो आमाले। अब मरे पनि मर्छु र बाँचे पनि बाँच्छु, तँसँग एक रति नि बस्दिनँ म।
तैँले घुर्की देखाएको मलाई? लु जा त, जा जा जा, लु गइहाल गइहाल, कसरी जाँदो रहेछस्?
जान्छु, तर तँलाई मेरो आँसुले रात दिन पोल्नेछ।
लु जा नि त लु।
एक दिन मलाई सम्झेर रुनेछस्, त्यो दिन मलाई सम्झेर मेरो बाटो पछि लागेर आउनेछस् मलाई खोजेर। हिँड छोरी, म मेरै माइत गएर बस्छु, तँसँग बस्दिनँ अब म एक रति नि।
लु ग त जा। होइन यो त साँच्चीकै जान्छ कि क्या हो? फेरि जा भनिहाले, फेरि यो गयो भने त म त के गर्नु पो हौ? ए बुढी, हामी त कस्तो साँच्चीकै जान लाएर हो भने। ए भित्र जा, कस्तो भित्र जा भने।
जान्न म भित्र, तिमीहरूकै आमा छोरा बस। तैँले मलाई के सोचेको छस् हँ? त पापीको घरमा बस्नुभन्दा त बरु म झुन्डेर मरिदिन्छु। मरिराख त पापी यहाँ। हिँड छोरी।
बाहिर बसेर धेरै हल्ला नगर, के त नगर, लाज हुन्छ यहाँ टोलमा।
थुइया जोडे मरिराख, मेरो पछि लागेर आउलास्।
ए बुढी, ए सुन है सुन, होइन यिनीहरू राति बिच साँच्चीकै हिँडे क्या है? वाइ आइज नै कहाँ गएकी के त? आज राति बिच के गरी यसले? ए बुढी,